हिजो भएको जुन हाम्रो माथि जलधार क्षेत्रमा चाहिँ जुन तरिकाको हाम्रो
बाट चाहिँ प्रेस विज्ञप्ति निकाल्नुपर्ने एउटा बाध्यात्मक एउटा सिर्जना भयो। त्यसको कारणले गर्दा हामीले यो एउटा प्रेस विज्ञप्तिको लागि सम्पूर्ण पत्रकार मित्रहरूलाई हामीले आह्वान गरेँ। होटल हङकङमा गर्ने भन्यो, ल ठिक छ भनेर हामी फेरि त्यहाँबाट होटल हङकङमा गयौँ होइन, त्यहाँबाट पनि फेरि होटल हङकङमा होइन।
सम्पूर्णमा स्वागत छ। म अशोक विश्वकर्मा र तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट। यति बेला भने हामी धरान 18मा रहेको यो ग्रिन टीको प्राङ्गणमा छौँ र यति बेला चाहिँ यहाँ प्रेस मिट हुन गइरहेको छ। विशेष गरी हिजो भर्खरै मेयर साहब जलधार क्षेत्रमा गएको बेला चाहिँ त्यहाँ भएको व्यवहार, जुन मेयर साहबप्रति भएको व्यवहार थियो, त्यो अभद्र व्यवहारलाई लिएर चाहिँ यहाँ केही महानुभावहरूले चाहिँ इलाका प्रशासन कार्यालयमा उजुरी पनि दिने र प्रेस मिट पनि गर्ने भनेर चाहिँ यति बेला हामी यो प्रेस मिटको लागि धरान उपमहानगरपालिकाको यो ग्रिन टीमा उपस्थित भएका छौँ र अब केही क्षणमा यो ग्रिन टीमा चाहिँ प्रेस मिट हुनेछ।
यो भइरहेछ कि भएको छैन यो?
भइरहेछ।
छैन।
सम्पूर्ण हाम्रो पत्रकार मित्रहरू र देश विदेशमा रहनुहुने हाम्रा शुभचिन्तक, धरानलाई अत्यन्त धेरै माया गर्नुहुने हाम्रा शुभचिन्तकहरू लगायत बुद्धिजीवी वर्गहरूमा हामी यो एउटा सानो प्रेस विज्ञप्ति लिएर आएका छौँ र विशेष गरेर यो स्वतन्त्र नागरिक समाजको तर्फबाट हिजो भएको जुन हाम्रो माथि जलधार क्षेत्रमा चाहिँ जुन तरिकाको हाम्रो नगर प्रमुखमाथि भएको दुर्व्यवहार लगायत यो जलधारको विषयलाई लिएर हामीले एउटा सानो यो प्रेस विज्ञप्ति हामीले जारी के अरे विज्ञप्ति निकालेका छौँ। साथै हाम्रो यो शान्ति सुरक्षा तथा कडा कारवाहीको गरिपाउँ भनेर हामी इलाका प्रहरी कार्यालयमा पनि हामी एउटा निवेदन पनि ज्ञापन गर्दैछौँ र हाम्रो यो प्रेस विज्ञप्ति चाहिँ के कस्तो छ भनेर चाहिँ तपाईँहरूलाई वाचन गरिदिनु हुनका लागि चाहिँ म हाम्रा स्वतन्त्र नागरिक समाजको प्रवक्ता हाम्रो दाइ रामप्रसाद राईलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ समीर भाइ। र आज हामीले एउटा छोटो समयमा हामीले यो स्वतन्त्र नागरिक समाजबाट चाहिँ प्रेस विज्ञप्ति निकाल्नुपर्ने एउटा बाध्यात्मक एउटा सिर्जना भयो। त्यसको कारणले गर्दा हामीले छोटै समयमा भए पनि हामीले यो तयारी गरेका छौँ होइन। यो निकाल्नुपर्ने बाध्यताहरू तपाईँहरूले हिजोको होइन भिडियोहरू मार्फत होइन सामाजिक सञ्जालमा धेरैजनाले थाहा पाइसक्नु भएको छ। किन भनेर त्यसको विरुद्धमा, त्यस्ता अभिव्यक्तिको विरुद्धमा स्वतन्त्र नागरिक समाजले यो आफ्नो एउटा चाहिँ काम, हाम्रो जिम्मेवारी हो यो होइन। किनकि हाम्रा नगरपितामाथि त्यस्ता आँचहरू लगाइरहँदा, दुर्व्यवहार गरिरहँदा हामी त्यत्तिकै बस्नुहुन्न भनेर हामीले यो एउटा प्रेस विज्ञप्तिको लागि सम्पूर्ण पत्रकार मित्रहरूलाई हामीले आह्वान गरेछौँ र अहिले हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भएको सम्पूर्ण पत्रकार भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र समय अलिकति हामीसँग नभएको कारणले अलिक चाँडो चाँडो गरौँ होला। मिति 2080 5 महिना 5 गते प्रेस विज्ञप्ति। सम्पूर्ण न्यायप्रेमी जनताहरूमा स्वतन्त्र नागरिक समाजको तर्फबाट हार्दिक नमस्कार। स्थानीय निकायको चुनाव पछाडि धरानमा फरक नतिजासँगै हर्कराज राई हर्क साम्पाङको उदयपछि धरानमा सम्पूर्ण नेपाली देश विदेशमा चर्चाको विषय बन्यो। त्यो धरानमा श्रमदान र श्रमदाताहरूको कारण धरानमा थुप्रै विकास निर्माण भएका छन्, त्यो सबैमा सर्वविदित छ। त्यसबाहेक धरानमा भ्रष्टाचार, बेथिति, अनियमितता र सरकारी सम्पत्ति संरक्षणका निम्ति काम गरिरहँदा पूर्व वडाध्यक्ष धरान 1का रोशन अधिकारी, रोजिना बस्नेत अधिकारीबाट स्थानीय सरकारका प्रमुखमाथि पटक पटक भएको मानहानि, दुर्व्यवहार साथै खुलेआम सामाजिक अभियन्ताहरूलाई भौतिक आक्रमणको समेत प्रयास भएका छन्। तर पनि प्रशासनको मौनताको कारण यस्ता घटना दोहोरिँदै आइरहेको छ। यसकारण गलत पक्षहरूको मनोबल उच्च बनाउने कामप्रति हाम्रो स्वतन्त्र नागरिक समाज धरान घोर भर्त्सना गर्दछ। साथै बाध्य भएर प्रतिकारमा उत्रदा हुने क्षति स्वयं प्रशासन हुनेछ। लोकतन्त्रमा बोल्न पाउने अधिकार छ, तर खुलेआम प्रशासनलाई सम्म चुनौती दिँदै सामाजिक सञ्जालमा आइरहँदा सम्म प्रशासन मौन रहनु, केही हप्ता अगाडि किटानी सायद जाहेरी दिँदा त्यस निवेदन उप काम कारबाही अगाडि नबढाउनुले गर्दा पहिलो घटना भइसकेको कारण थुप्रै शङ्काका आधारहरू छन्। तथापि हामी स्वयं संयम अपनाएका छौँ। यदि राज्यको सम्पत्ति जोगाउँदा जोगाउनुपर्छ भन्दा अपमानित हुनुपर्छ भने हामी सधैँभरि गान्धी भएर बसिरहन सक्ने छैनौँ। स्वतन्त्र नागरिक समाज धरान भनेर यसरी गरेका छौँ। र यही विषयमा म भनिहाल्छु ल। जस्तो यो विषयमा छोटी मोराहाङ भन्छ, त्यो छोटी मोराङ होइन, छोटी मोराहाङ हो खासको ठाउँको नाम। छोटी मोराहाङको विषयमा धेरै अगाडिदेखि देश विदेशमा अहिले निकै चर्चा छ। किन छ भने त्यो सरकारी जग्गा, सरकारको जग्गालाई भूमाफियाहरूले कब्जा गरी बेचबिखन गरेर थप धेरैजनालाई त्यहाँ चाहिँ पीडित बनाएका छन् होइन। त्यो विरुद्धमा धेरै अगाडिदेखि हामीले सामाजिक सञ्जालमा होइन, पत्र पत्रिकामा यो कुरो उठाउनुपर्छ भनेर हामीले बोलिराख्ने मान्छेमा हामी हौँ। र अर्को जनसरोकार मञ्च धरानले सशक्त रूपमा यसको विरुद्ध लागेर अहिले लगभग लगभग त्यो जलाधार खाइसकेको थिए, त्यो माफियाको पन्जाबाट मुक्त गराउने अन्तिम अन्तिम प्रयास भइरहेछ। यही विषयमा हामीले जलधारमा रुख बिरुवाहरू मासिए होइन, डोजर लगाए भनेर हामीले पूर्ण अवस्थामा फर्काउनलाई भनेर हामीले केही हप्ता अगाडि हामीले वृक्षारोपण कार्यक्रम गरेका थियौँ। त्यो वृक्षारोपण कार्यक्रम गर्दाखेरि त्यहाँ जुन हिसाबको गतिविधि भए गरे, त्यसमासम्म हाम्रो कुनै हामीले त्यसमा कुनै प्रतिकार पनि गरेनौँ होइन। त्यसलाई सामान्य रूपमै ल्यायौँ हामीले होइन। एउटा व्यक्तिको अब स्वतन्त्रता छ, भन्न पाउँछ भन्ने हिसाबले, तर त्यसको सीमा पार गर्दै गएर अहिले भौतिक आक्रमणसम्म गर्ने धम्की दिइरहँदा पनि होइन, र प्रहरी प्रशासनमा हामीले निवेदन चढाउँदासम्म प्रहरी प्रशासनबाट कुनै पनि त्यस्तो किसिमको कारबाहीहरू अगाडि नबढ्दा यो दोस्रो हिजो 5 महिना 4 गतेको एउटा जुन घटना घट्यो होइन, सायद त्यहाँ नगर प्रहरी नभएको दिएको भए त्यहाँ होइन पुरै आक्रमण नै हुने होइन स्थिति हामीले विभिन्न सामाजिक सञ्जालको भिडियो मार्फत हामीले प्रश्न देख्न सक्छौँ। र यो विषयमा मलाई विशेष गरी मलाई मुछेर धेरै पटक मेयरसँग जोडेर त्यस्ता अविचित कुराहरू लगाएको कारणले गर्दा यसमा मैले प्रष्टीकरण गर्नुपर्छ भन्ने मैले पनि सोचिरहेको थिएँ। र आज यही मौकामा म त्यो प्रष्टीकरण गर्न चाहन्छु। खासमा त्यो 209 घर परिवारलाई उठान गरिसके पछाडि होइन, त्यहाँबाट लगत कट्टा नगरेको आधार बनाएर त्यहाँ माफियाहरूले आफ्नो डबमा पारेर फेरि बेचबिखन गरेर त्यो किन्नेमा माफियाहरू पनि किन्नेमै पर्छन्। जुन हामीले माफिया भनेका मान्छेहरू पनि किन्ने नै हो, किनकि उहाँहरूको सेस्तामा थिएन, पहिलो सेस्तामा त होइन, साबिकमा थिएन। त्यस पछाडि ल्याउँदै ल्याउँदै किनबेच हुँदै हुँदै लिएर अन्तिम चरणमा धेरै 272जना भनिएको छ होइन। 272जना पछिल्लो अवस्थामा आउँदाखेरि रोशन अधिकारी पनि एक हो होइन। रोशन अधिकारी पनि किनेकै हो, तर माफियाहरूसँग मिलेर साँठगाँठ गरेर किनेको कारणले गर्दाखेरि हामीले माफिया हो भनेर हामीले भनिरहन पछि पर्नु हुँदैन। र कसरी त्यो म त्यहाँ जोडिएँ भन्दाखेरि हामीले त्यो ठाउँमा धरानको पर्यटनको लागि भनेर पायगानीको निर्माण गर्ने भनेर त्यति बेला जग्गा दाबी गर्ने मुद्दा लगाउने त्यहाँका जो व्यक्तिहरू थिए उनीहरू र धरान उपमहानगरपालिका हामीले मौखिक कुरो राखेर मौखिक शर्तमा होइन हामीले चाहिँ पर्यटनको लागि एउटा भौतिक संरचना निर्माण नगर्ने, पायगानीको टेकअप बनाउने भनेर जुन हामीले मौखिक शर्त राखेर हामीले सुरु गऱ्यौँ। त्यस पछाडि रोशन अधिकारी जोडिएको हो होइन। रोशन अधिकारी जोडिसके पछाडि कम्पनी खोलेर उसले चाहिँ त्यो जग्गा चाहिँ होइन किनिसके पछाडि हाम्रो एउटा दूरी चाहिँ बढेको हो। त्योभन्दा अगाडि मैले धेरै अगाडिदेखि मैले भनेको थिएँ, तिनवटा कारणहरू थिए हामीले त्यति बेला नबोल्नुको विषयमा होइन, आज बोल्नुपर्ने बाध्यता भयो। र दुईवटा कारणहरू मैले भनि पनि सकेको छु होइन। पहिलो कारण भनेको त हाम्रा एक्सट्रिम धरानको अध्यक्ष लेखमणि जिमी उहाँको घरमा रोशन अधिकारीको बाउको चाहिँ राम्रो सम्बन्ध, आउने जाने बस्ने होइन, त्यस्तै नजिकको सम्बन्ध भएको कारणले गर्दाखेरि उहाँहरूले त्यस्तो गर्दा पनि होइन हामीले केही छोडिदिउँ होइन, ठिक छ रोशन अधिकारी नै चलाओस् भनेर हामीले छोडिदिएकै हो होइन, छोडेको त्यसरी। दोस्रो भनेको हामीले भर्खर धरानमा चाहिँ पर्यटनको एउटा एक्सट्रिम एडभेन्चरको एउटा सुरु गरेका छौँ। सुरुमै यस्तो कुरोहरू विवादहरू निस्क्यो भने होइन हाम्रो चाहिँ मेसेज राम्रो जाँदैन बाहिर, धरानभन्दा बाहिर भनेर हामीले त्यो हिसाबले पनि हामी चुप लागेकै हो। र अर्को कुरो भनेको स्वयं होइन रजिना अधिकारी बस्नेत अधिकारीको बाउ चाहिँ हाम्रोमा विशेष गरी मेरो घरमा वर्षैपछि टिका लाउन आउने मान्छे हो होइन। त्यो हिसाबले मेरो एक हिसाबले बहिनी पर्ने भएको कारणले गर्दाखेरि यस्तो कुरो, किनभने हामी अर्को ठाउँमा पनि गर्न सकिन्छ भनेर हामीले त्यो कुरोलाई, तिनवटा कुरोलाई हामीले लिएर चाहिँ हामीले खास यसलाई विवादै नगरेको, खास हामीले स्वस्फूर्त उसलाई नै चलाउनु दिने भनेर हामीले त्यो ठाउँ छोडेर गएर हामी चिने डाँडामा गरेको हो होइन। सिसो गरिरहँदा पनि होइन त्यो बिचमा धेरै त्यहाँ चलखेलहरू गरे, हामीप्रति धेरै प्रहारहरू भए होइन। त्यसका भुक्तभोगी हाम्रा पत्रकार रोहित भाइ यहाँ अगाडि नै छन् होइन, के के भएको थियो कसो कसो गरेको थियो भनेर होइन। एक हिसाबले हाम्रो नातेदार जस्तो पनि हो होइन, घरकै नभए पनि हो, किनभने मेरो घरमा आएर टिका लाउने, मेरो बोजूको हातबाट टिका लाउने होइन, हिजो अस्तिसम्म मर्नुभन्दा अगाडिसम्म भएको कारणले हामीले त्यसो गर्नुहुन्न भन्ने मैले त्यो हिसाबले हेरेँ, दाइले त्यसरी हेर्नुभयो होइन। र समग्र धरानको नकारात्मक सन्देश जान्छ भनेर हामीले यो स्थितिलाई यहीँ मेटाउन खोजेको हो। धेरैजनाले यो विषयलाई यसलाई तपाईँहरूको उसलाई चाहिँ निराकरण गर्नुपर्छ होइन, यो सम्बन्धलाई सुधार गर्नुपर्छ भनेर धेरैजना लाग्नु पनि भयो होइन। राजेश लिम्बू भन्ने भाइ हुनुहुन्थ्यो होइन, महेन्द्र कलेजको, उहाँ चाहिँ सोभिको मा पनि हुनुहुन्थ्यो। उहाँ भाइ अहिले हाल युकेमा हुनुहुन्छ। उहाँले धेरै प्रयास गर्नुभयो होइन। उहाँको पहलमा हामीलाई चाहिँ प्याचअपको लागि हामीलाई उहाँले कार्यक्रम बनाएर हामीलाई बोलाउनु भयो होइन। सुरुमा लेखमणि दाइकोमा बस्ने भनेर निर्धारण भयो, हामी सबै लेखमणि दाइकोमा बस्यौँ। त्यहाँबाट फेरि एकछिनमा फोन आयो, त्यहाँ होइन होटल हङकङमा गर्ने भन्यो, ल ठिक छ भनेर हामी फेरि त्यहाँबाट होटल हङकङमा गयौँ होइन। त्यहाँबाट पनि फेरि होटल हङकङमा होइन रोशन अधिकारीको घरमै गर्नुपर्छ भन्ने भयो। त्यस पछाडि हामीले के सोच्यौँ भने हामीलाई चाहिँ होइन त्यसरी मुसा खेलाए जस्तो खेलाउने हो होइन, जसको जौँ खानु उसकै जुङ्गा मोल्नु जस्तो भएको कारणले हामीले जाँदैनौँ होइन, इनफ भयो भनेर हामीले त्यस पछाडि चाहिँ हामीले त्यो सम्भावनालाई हामीले मिल्नै पर्छ भन्ने छैन, किनभने व्यवसाय हो, व्यवसायमा आन्तरिक प्रतिस्पर्धा हुन्छ नै होइन, त्यो जसको पनि हुन्छ आन्तरिक प्रतिस्पर्धा। तर त्यस्तो कुरोलाई ल्याएर मैले हर्का साम्पाङ, मेयर हर्का साम्पाङलाई चाहिँ उकासेर जुन अभिव्यक्ति दियो भने नि त्यो चाहिँ एकदम गलत हो होइन। त्यो किनभने मैले हर्का साम्पाङलाई भनिराख्नुपर्ने आवश्यकताको कुरै होइन होइन। त्यो हिजोको जनप्रतिनिधि गर्नु पर्थ्यो होइन, सार्वजनिक सम्पत्ति हिजोको जनप्रतिनिधि जोगाउनु पर्थ्यो हो होइन। हिजो जोगाइएन होला, के गरेर त्यो छोडिदिउँ हिजोको कुरो, तर आजको जनप्रतिनिधि हिजोको जस्तो होइन। आजको जनप्रतिनिधिले, आजको मेयरले धेरै कुरो बुझेका छन् र राज्यको सम्पत्ति जोगाउनु पर्छ भनेर दिन रात हिँड्ने मान्छे, यही अभियानमा हिँड्ने मान्छेले होइन त्यो स्वविवेकले गर्न सक्ने कुरो हुन् क्या। मैले भनिराख्नु पर्ने अवस्थै होइन। तथाकथित मैले भनिहालेँ अरे ल होइन, मैले भने अरे होइन, त्यो ठाउँमा चाहिँ हामीले वृक्षारोपण भने अकुपाई गर्नु, हामीले त्यसलाई चाहिँ त्यो माफियाहरूबाट चाहिँ हामी मुक्त गर्नुपर्छ भने त्यो गलत चिज पक्कै पनि होइन होला, किनकि राज्यको सम्पत्ति हो। राज्यको सम्पत्ति जोगाउनलाई मैले कुनै अभिव्यक्ति दिएँ भने पनि तथाकथित मैले भनेको छैन भने भनिरहेको छु, हाम्रो कुनै त्यस्तो कुरो नै भएको छैन। तर भनिहाले पनि राज्यको सम्पत्ति जोगाउनलाई सबैजनाले बोल्नुपर्छ, मैले मात्रै होइन होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले जुन हिसाबले हिजो होइन हर्का साम्पाङलाई त्यो ठाउँमा होइन जसले राज्यको सम्पत्ति चाहिँ होइन अकुपाई गरेर बसिरहेछ होइन, त्यही व्यक्तिबाट एउटा काम गर्ने मेयर होइन, काम गर्ने मेयरप्रति जुन किसिमले गाली गलोज होइन र दुर्व्यवहार गरिएछ, यस पछाडि सम्पूर्ण धरान जनता चिन्तित छ। यदि साँच्चै नै प्रशासनले चाँडोभन्दा चाँडो यथाशीघ्र यो लाई कारबाहीको प्रक्रियामा गएन भने हामी अघि नै हामीले प्रेस भनेका छौँ, हामी गान्धी होइनौँ होइन, हामी गान्धी होइनौँ, हामी निस्कनेछौँ। त्यति बेला हुने हरेक क्षतिको जिम्मेवार स्वयं प्रशासन हुनुपर्नेछ भनेर भन्न चाहन्छु। र यो प्रेस विज्ञप्ति मैले भनि नै सकेँ, तपाईँहरूलाई यो एक एकवटाले हातमा लाग्छ र बाँकी हाम्रो समीर भाइ र अरूबाट पनि यहाँ केही कुराहरू आउँछ र प्रश्न राख्नुहुन्छ। धन्यवाद।
सर्टकटमा एउटा सानो यहाँ हाम्रो यो अब तपाईँहरूलाई यो कुरा छुट्याउनै हुँदैन, किनभने जनसरोकार मञ्चको प्रत्यक्ष सरोकारको विषय भएकोले गर्दाखेरि हाम्रो माझमा यहाँ जनसरोकार मञ्चको तर्फबाट हाम्रो के अरे भक्त सिंह छेत्री सर हुनुहुन्छ होइन। जुन कुरा उहाँलाई आज जुन तरिकाले चरित्र देखाइरहेको छ नि समाजमा, जुन तरिकाले मिडियामा चाहिँ उहाँ चाहिँ निर्दोष हो, उहाँ चाहिँ फँसिएको हो जस्तो भन्ने कुरालाई चाहिँ उहाँको एउटा सानो एउटा उदाहरणले पनि प्रश्न पार्छ कि यो वास्तवमा उहाँले कसरी जानी जानी उहाँले आफूले हुँदैन भन्दा, किनभने जनसरोकार मञ्चको को हुनुहुन्थ्यो अरे उहाँको कृष्णनारायण पौडेल के होइन हुनुहुन्थ्यो होइन भने उहाँ हो त्यो बारेमा भनिदिनुहोस् त एकचोटि, तपाईँले यो बारेमा पनि
कृष्णनारायण पोलिके उहाँको ससुरा चाहिँ पलमान बस्नेत। तपाईँले
ल
अलिकति क्लियर गरिदिनु
वृत्तान्त
तपाईँ मास्क चाहिँ खोलेर भन्दैछ भाइ।
मास्क यो मालपोत सारेर कुरा गर्नु।
होइन, सबैलाई नमस्कार। खास चाहिँ जनसरकार मञ्च भन्ने संस्था चाहिँ प्रमाणको आधारमा बोल्ने हो र आज हामीले यो पत्रकार सम्मेलन मात्रै भनेर र चाहिँ जानकारी अलिकति आयो र हामीले यो प्रमाण चाहिँ तपाईँहरूको अगाडि चाहिँ जस्तो अहिले हाम्रो अगाडि हुनुहुन्छ रोहित राईज्यू, उहाँलाई चाहिँ एदेखि जेडसम्म थाहा छ त्यो के हो, त्यो क्या, त्यसमा के भइरहेछ भनेर। किनभने त्यो 42 बिघा जग्गा जुन छ अहिले छोटिमोरङ भनेर भनिएको ठाउँमा चाहिँ त्यो सट्टा भर्ना लिइसकेको जग्गा हो। त्यो सट्टा भर्ना भैरवनमा लिइसकेको छ र अहिले आएर त्यहाँ चाहिँ अब त्यो दुईवटा मुद्दा लगाएर चाहिँ सर्वोच्चमा षड्यन्त्र गरेर चाहिँ जितेर चाहिँ त्यहाँ प्लटिङ भयो र हालै वैशाख भनौँ 79 साल माघ 24 गतेको मङ्गलबारको दिन जुन पूर्ण पाठको फैसला भएको छ त्यसमा चाहिँ दुइटै रिट खारिज, दुइटै मुद्दा चाहिँ खारिज भइसकेको छ। त्यो खारिज भइसकेको हुनाले त्यो नेपाल सरकारमा गएको जनिन्छ र धरानको मालपोतले पनि 348 बिघा जग्गा नेपाल सरकारको नाममा चाहिँ दाखिला गरिसकेको छ। भनेपछि अब त्यो व्यक्तिको त्यहाँ जग्गा रहेन, त्यो निजी जग्गा पनि रहेन र त्यो सार्वजनिक जग्गा हो। त्यो सार्वजनिक जग्गामा चाहिँ नगरपिता भएर चाहिँ आफ्नो रेखदेख गर्नुलाई भोलि 17 नम्बर वार्डको चाहिँ हाम्रो उसमा फोक्लेङ टापुमा पनि त्यहाँ बाढी आउँदैछ, के आउँदैछ, उहाँ अवलोकन गर्न जानु पाउनुहुन्छ यो बर्खाको मौसममा। र त्यो ठाउँमा पनि हिजो जुन ठाउँमा जानुभयो घटना घट्यो त्यो ठाउँमा पनि उहाँ जाने अधिकार छ, किन एउटा नगरपिताले चाहिँ 20 नम्बर वार्डको चाहिँ उसमा अवलोकन गर्न जाने अधिकार छ। भनेपछि यो जुन सट्टा भर्ना लिइसकेको जग्गा हो यसमा चाहिँ दुई मत छैन, एकै मत छ। र त्यहाँ चाहिँ यो जुन प्रमाणको आधारमा हामीले आज बोलिदिनु पर्थ्यो, आज मैले त्यो प्रमाण पनि हामीसँग यहाँ साथमा नभएको हुनाले र हामी जे बोल्छौँ प्रमाण देखाएर एदेखि जेडसम्म योदेखि यहाँ भनेर चाहिँ बोल्ने भएकोले चाहिँ मैले आज छोटो बोलेँ र कुनै समयमा चाहिँ फेरि प्रमाणको आधारमा हामी जनसरकार मञ्च नै बसेर यहाँहरूलाई चाहिँ अवगत गराउने जानकारी गराउँछौँ।
हस्, धन्यवाद। हाम्रो अब अलिकति समय हाम्रो इलाका प्रहरी कार्यालयमा पनि जानुपर्ने भएकोले गर्दाखेरि चाहिँ यो ज्ञापन पत्र र यो हाम्रो शान्ति सुरक्षा गरी पाऊँ भनेर एउटा हाम्रो यो पत्र छ, यो लिएर हामी इलाका प्रहरी जानेछौँ। त्यस कारणले गर्दाखेरि आजको प्रेस विज्ञप्तिको कार्यक्रम चाहिँ यहीँ समाप्त भएको यहाँ जानकारी गराउन चाहन्छु। होइन त
पनि जाहेरी अथवा उजुरी केही दिनुभएको छ?
उहाँले पनि दिनुभएको छ, उहाँले दिएर के के गर्नुभएको छ होइन, अब त्यो अनुसारको काम गरिसकेको छ। तर हामी आम नागरिकको तर्फबाट चाहिँ यो हामीले इलाका प्रशासन कार्यालयमा दिनेछौँ, यहाँनिर यथाशीघ्र प्रहरीले कारवाही पक्राउ गरेर कारवाही गरिनुपर्छ भन्ने हाम्रो माग छ। उहाँले दिनुभएको होला, फेरि उहाँले दिनुभएको छ।
समिति जस्तै यो अगाडि रामदाई र तपाईँको चाहिँ इलाका प्रशासन कार्यालयमा चाहिँ एउटा ज्ञापन पत्र बुझाउनु भयो, उजुरी दिनुभयो, त्यो कहाँ पुग्यो?
हो, यही त अहिले अघि हाम्रो के अरे रामदाईले भनिसक्नु पनि भयो होइन। हामीले पहिला पनि अवगत गराएका थियौँ यी व्यक्तिहरू यस्ता यस्ता छन्, अलिकति इलाका प्रशासनले पनि यो कुरालाई हेर्नुपर्छ भनेको थियौँ। तर इलाका प्रशासनले त्यो कुरालाई चाहिँ नि अलिकति भनौँ न होइन, अलिकति साधारण रूपमा लिनुभयो होला सायद होइन। र आज यो घटना घटेको होइन भनेदेखि यो घटना घट्ने थिएन। त्यस कारणले गर्दाखेरि हामीले उल्लेखै गरिसकेका छौँ, हामीले यो बारेमा अगाडि पनि जानकारी गराएको थियौँ र यही हुन्छ होला भनेर हामीले सोचेको पनि थियौँ, तर भयो पनि होइन। त्यस कारणले गर्दा अब उपरान्त चाहिँ प्रशासन चाहिँ कसरी अगाडि बढ्ने हो भन्ने कुरालाई हामीले यही प्रेस विज्ञप्ति मार्फत र अब हामी यो शान्ति सुरक्षा तथा कडा कारवाही गरी पाऊँ भनेर हामीले एउटा निवेदन दिँदैछौँ।
ल अब म दोकान गएँ।
यहाँ हामी उल्लेख गरेर हामी त्यहाँनिर
जस्तै यो अस्तिको त्यो निवेदन उजुरी चाहिँ खासमा चाहिँ हाम्रो रामदाईलाई एउटा एक प्रकारको चाहिँ जुन भएको घटना त उहाँले भन्नुभएको छ, समीरजीले चाहिँ खास के भएको थियो
हो। मलाई चाहिँ उहाँले आफ्नै फेसबुक एकाउन्ट के अरे रोशन अधिकारी एकाउन्टबाट चाहिँ लाइभमा चाहिँ तपाईँको होइन विभिन्न तपाईँको चाहिँ नि मेरो चाहिँ अब मलाई तपाईँको चाहिँ नि केहीको टेन्सन छैन, मेरो छोराछोरी हुर्किसकेको बढिसकेको, मलाई जेल बस्नलाई कुनै समस्या छैन भनेर एक खालको तरिकाले तपाईँको इन्डाइरेक्टली रूपमा होइन तपाईँको चाहिँ नि अब बुझिहाल्नु भने भौतिक आक्रमण गरी क्षति पुर्याउने खालको होइन त्यस्तो खालको चाहिँ अभिव्यक्ति तपाईँहरूले अहिले पनि देख्नुहुन्छ। उहाँको एकाउन्टमा अहिले पनि डिलिट भएको छैन होइन। र तपाईँको चाहिँ के हो अनि गाडी रोकेर पनि हामीलाई तपाईँको बाटो बाटोमा धम्काउने होइन हो अभियानमा हामी त्यहाँ हुँदाखेरि होइन, त्यस कारणले गर्दाखेरि त्यो खालको एउटा अभिव्यक्ति हामीले देखेका छौँ र यो अगाडि पनि भएको थियो।
त्यहाँ चाहिँ के तपाईँ अभियानमा हुनुहुन्थ्यो होइन?
त्यस कारणले गर्दा हामीले एउटा उहाँलाई साधारण तरिकाले सोचेर चाहिँ नि दिएको होइन, तर नगर के अरे पुलिस प्रहरी प्रशासनले चाहिँ साधारण सोच्नुभयो होला होइन। भोलि गएर यसको अब हामीले अन्तिम चेतावनी स्वरूप यो हामीले ज्ञापन पत्र पनि र प्रेस विज्ञप्ति पनि गरेका छौँ कि अब उपरान्त यो घटनाहरू नघट्युन् र यथाशीघ्र रूपमा उहाँलाई चाहिँ पक्राउ गरेर चाहिँ कारवाही गरी पाऊँ भनेर हामीले यो हालिरहेका छौँ। अब चाहिँ हस्।